करिब 5 महिनापछि पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेपाल फर्किएका छन्। बिहिबार हङकङबाट ब्याङ्कक हुँदै काठमाडौँ आइपुगेका देउवालाई स्वागत गर्न कङ्ग्रेसका उनी पक्षीय नेता कार्यकर्ताको ठूलो समूह विमानस्थल पुगेको थियो। तर देउवाको यो स्वदेश फिर्ती राजनीतिक स्वागतको विषयमा मात्रै सीमित देखिन्न। उनको 5 महिनाको विदेश बसाई, उपचार खर्चको स्रोत र उनीमाथि चलिरहेको अनुसन्धानका कारण अब सबैको नजर देउवामाथि छ। देउवा फागुन 12 गते स्वास्थ्य परीक्षणका लागि भन्दै सिङ्गापुर गएका थिए। उनी काठमाडौँ हुँदै सिङ्गापुर पुगे पनि पत्नी आर्जु राणा देउवा भने दिल्ली हुँदै सिङ्गापुर पुगेकी थिइन्। पछि देउवा दम्पति र छोरा जयवीर कहिले हङकङ पुगे भन्ने औपचारिक विवरण सार्वजनिक भएन। उनीहरूले उपचारका लागि विदेशमा रहेको बताउँदै आएका छन्, तर कुन अस्पतालमा कुन स्वास्थ्य समस्याको उपचार भयो र 5 महिनाको उपचार तथा बसाई खर्च कसले बिहोर्यो, यो प्रश्न अझै अनुत्तरित छन्। सम्पत्ति शुद्धिकरण र देउवा। देउवा दम्पति विदेश जानु अघि नै उनीहरूमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु भइसकेको थियो। अनुसन्धानका क्रममा देउवा दम्पति, छोरा जयवीर सिंह र केही आफन्तजनका नाममा रहेका चल अचल सम्पत्ति तथा ब्याङ्क खाता रोक्का गरिएको छ। विदेश उपचारका लागि निश्चित सीमासम्म विदेशी मुद्रा सटै गर्न राष्ट्र ब्याङ्क वा इजाजत प्राप्त ब्याङ्कको व्यवस्था छ। तर राष्ट्र ब्याङ्कका अधिकारीहरूका अनुसार देउवा दम्पतिले उपचारका लागि विदेशी मुद्रा सटै गर्न राष्ट्र ब्याङ्कसँग अनुमति मागेको अभिलेख छैन। के देउवा पक्राउ पर्न सक्छन्? देउवा पक्रन निकै पहल भएको थियो, त्यसैले उनी नेपाल आउने बित्तिकै पक्राउ पर्न सक्छन् भन्ने आम आशंका जायज नै देखिन्छ। देउवा कानुनी रूपमा नै मुद्दामा दोषी ठहर भएका छैनन्, तर पनि उनलाई पक्राउ यसअघि सरकारले इन्टरपोल मार्फत रेड नोटिस जारी समेत गरेको थियो, जुन सफल चाहिँ भएन। इन्टरपोलले उनीहरू कुनै गम्भीर मुद्दामा अदालतबाट दोषी ठहर नभएको आधारमा नेपालको आग्रह कार्यान्वयन गरेन। त्यसपछि सर्वोच्च अदालतले जेठ 11 गते देउवा दम्पति विरुद्धको पक्राउ पुर्जी बदर गरिदिएको थियो। तर यसको अर्थ देउवा अनुसन्धानबाट पूर्ण रूपमा मुक्त भने भइसकेका छैनन्। अनुसन्धान जारी रहेकाले आवश्यक कानुनी प्रक्रिया अघि बढ्न सक्ने अवस्था भने कायमै छ। घरमा उडेका नोटहरू। जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित देउवा निवासमा आगजनी भएपछि ठूलो परिणाममा नगद भेटिएको दाबी मात्रै होइन, सामाजिक सञ्जालमा प्रशस्तै भिडियोहरू समेत आए। तर यसलाई कङ्ग्रेसले एआई भन्दै पन्छने काम गर्यो। यद्यपि यसबारे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीको सीआईबीले अनुसन्धान गरिरहेका छन्। त्यसैगरी विभागले असार 31 गते दायर गरेको अभियोग पत्रमा विवादित व्यावसायिक दीपक भट्टबाट जयवीरको स्वामित्वमा रहेको कम्पनीहरूले 2 करोड 60 लाख रुपैयाँ प्राप्त गरेको उल्लेख गरेको छ। अनुसन्धानकर्ताले उक्त रकम वित्तीय अपराधबाट आर्जित हुन सक्ने आशंका गरेका छन्। अब देउवा नै अनुसन्धानको स्रोत। विभाग र अख्तियारका अधिकारीहरूका अनुसार देउवा दम्पति अनुसन्धानमा उपस्थित भएपछि उनीहरूको लामो विदेश बसाई, उपचारको वास्तविकता र खर्चको आयस्रोत अनुसन्धानको विषय बन्न सक्छ। आर्जुलाई पासपोर्ट खरिद प्रकरणको बयानका लागि अख्तियारले बोलाइसकेको थियो। उनले उपचारका कारण उपस्थित हुन नसकेको इमेल मार्फत जानकारी दिएकी थिइन्। तर अब देउवा आफै स्वदेश फर्किएपछि अनुसन्धान गरिरहेका निकायहरूले के गर्छन् भन्ने चासो बढेको छ। देउवा तत्काल पक्राउ पर्छन् कि पर्दैनन् त्यो स्पष्ट छैन, तर अनुसन्धानको निष्कर्षले आवश्यक ठहर गरे कानुनी प्रक्रिया अघि बढ्न सक्ने अवस्था भने छ। अहिले देउवाको सबैभन्दा ठूलो खतरा तत्काल पक्राउ भन्दा पनि अनुसन्धानमा उपस्थित भएर 5 महिनाको विदेश बसाई, उपचार र आर्थिक स्रोतबारे जवाब दिनुपर्ने अवस्था हो। अब देउवाले अनुसन्धानमा कति सहयोग गर्छन् र राज्यका निकायले कुन कानुन बाटो रोज्छन्, त्यसले पनि उनको राजनीतिक र कानुनी भविष्यको अर्को अध्याय निर्धारण गर्नेछ।